जब प्रभुको दासले समय दिनुभयो अनि मैले भने, प्रभु तपाईँले चाहिँ के दिनुहुन्छ? मसँग त म सान्त्वना वचन भनेपछि मलाई सबै ठाउँमा थाहा छ, कहाँबाट बोल्ने भनेर थाहा भइहाल्छ कि अटोमेटिक मेरो दिमागले काम गर्न थालिहाल्छ। तर मैले भने त्यो मेरो दिमागलाई एकछिन तिमी चुप्प लगाएर बस ल भनिदिएँ। मैले चाहिँ के भनिदिएँ अरे, तिमी बढी दिमाग नचल न अहिले चाहिँ भनेर मैले भनिदिएँ। अनि मैले के भने भने म घोडामा जान्छु अनि मात्रै सुन्छु आवाज भने। आमेन। किनभने यो अहिले मलाई भन्दा तपाईँलाई बढी थाहा छ सान्त्वना वचन कहाँबाट बोल्नुपर्छ भनेर तपाईँलाई सबैलाई थाहा हुन्छ। झन् पास्टरलाई त झन् यो त फरर हुन्छ होइन, पास्टरहरूको जीवनमा त यो सान्त्वना त बोल्दा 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 गरेर सबै थाहा छ। उत्पत्तिदेखि बोल्ने हो कि पहिलो थेसलोनिकीदेखि बोल्ने कि दोस्रोबाट बोल्ने कि कोरिन्थीबाट बोल्ने कि रोमीको पुस्तकबाट बोल्ने कि सबै थाहा छ। तर पनि परमेश्वरले आजको बेलामा चाहिँ के चाहिएको छ त्यो चाहिँ महत्त्वपूर्ण हो। आमेन। वचन सधैँ हामीले पढिरहेको हो, तर आज हामीले पढ्दै गर्दा अलिकति प्रभुको उपस्थितिमा हामी जानेछौँ। आमेन। 14 अध्यायलाई तपाईँले झिक्न सक्नुहुनेछ। म 1, 2, 3 अनि 4 सम्म पढ्छु यो एउटा खण्ड। अनि अरू ठाउँ पनि परमेश्वरले एक दुईवटा ठाउँ देखाउनु भएको छ। हामी प्रार्थना गरौँ र उहाँको उपस्थितिमा हामी यो परिवारलाई सान्त्वना दिनेछौँ। आमेन। अनि लिने पनि छौँ, हामीलाई पनि चाहिएको छ। आउनुहोस् म पढ्छु। यहाँनिर के भनेको छ भने माथि टपिकमा तपाईँले देख्न सक्नुहुन्छ, चेलाहरूलाई येशूको सान्त्वना। मलाई येशूको सान्त्वना भन्ने बित्तिकै मेरो लागि ठुलो काँडा उम्रेको के त, सारा कसको चाहिएको र सान्त्वना चाहिँ? जसले हामीलाई बनाउनु भयो, सृष्टिकर्ता, उहाँबाट नै को सान्त्वना चाहिएको छ। आमेन। थोरै हामी पढिसकेर प्रार्थना गर्नेछु। तिमीहरूको हृदय बेकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिइनँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? 3 अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। मसँग दोहोऱ्याइदिनुहोस् त, म फेरि आउनेछु। कतिखेर आउने अरे? ठाउँ तयार भइसके पछाडि। ल, यो कुरालाई याद ध्यानमा राखिराख्नुहोस्। र तिमीहरूलाई म कहाँमा लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। मसँग दोहोऱ्याउनुहोस् त फेरि, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यसलाई पनि ध्यान राख्दै गर्नुहोस् ल। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ। सबले भन्नुहोस् त, चिन्नेछौ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय बुवा, धन्यवाद, यो खण्डलाई मैले पढिसकेँ। अब तपाईँको आत्माको अगुवाईमा तपाईँले जुन वचन चाहिएको छ आज, त्यो तपाईँको आत्माले दिनुभएको होस् भनिकन म यसघडी हजुरसँग बिन्ती गर्छु। हजुरले अघिबाटै थाहा छ यहाँको कुन कुन वचन चाहिएको छ हामीलाई भनिकन। अनि पवित्र आत्मा, अब मैले मुख उगार्दै गर्दा तपाईँको वचनले भर्नुहोस् र हरेकको हृदयमा, विशेष प्राणको क्षेत्रमा तपाईँले सान्त्वना दिनुभएको होस्। धन्यवाद, येशू प्रभुको नाममा, आमेन। ओके, यहाँ के भनेको छ भन्दाखेरि येशू स्वयं आफैले चेलाहरूलाई यहाँ एउटा सान्त्वना दिनुभएको छ। हृदयमा चाहिँ बढी बेकुल भई जाँदो रहेछ मान्छेहरू। अनि हृदयमा धेरैचोटि हाम्रो के के हुन्छ भन्दाखेरि प्रश्नहरू उठ्न थाल्छ, अनि हाम्रो हृदयमा धेरै चोटहरू लाग्न थाल्छ। अनि परमेश्वरले के भन्नुभयो भने येशू स्वयं आफैले के भन्नुभयो, म तिमीहरूलाई के गर्नेछु, सान्त्वना दिन चाहन्छु। अनि उहाँले के भन्नुभयो भने पहिलो स्टेप चाहिँ हृदयमा बेकुल नहौ। हामी सबैको लागि र यो परिवारको लागि, मेरो लागि पनि हाम्रो हृदयलाई दह्रो बनाइराख्नु जरुरी छ। आमेन। यूहन्नाकै पुस्तकमा हामी पाउँछौँ यहाँनिर, होइन, 10:10 के भनेको छ भने चोर चाहिँ चोर्न, मार्न अनि नाश हुन भन्ने कुराहरू तिनवटा गरेको छ। म त्यसलाई एक्सप्लेनै गर्दिनँ, समय नै हुँदैन। चोर्न, मार्न र नाश गर्नको लागि उनले पहिला एटेम्प चाहिँ हाम्रो हृदयबाटै गर्दो रहेछ। सुन्नुहोस् ल। अनि त्यो भएको कारणले प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ, तर प्रभु येशू आफैले भन्नुभयो, म त तिमीहरूलाई जीवन दिनको लागि आएको छु, त्यो जीवन चाहिँ तिमीहरूले प्रशस्तसँगले पाउने जीवन। आमेन। मैले हाम्रो फुपालाई हेर्दै थिएँ, उनको उमेरलाई, खास गरी उहाँको उमेर त्योभन्दा माथि होला, तल माथि कतै भएको होला गडबड, यो परिवारलाई थाहा छ अथवा हाम्रो बुवाहरूलाई, सिनियर बुवाहरूलाई थाहा छ कि कति वर्ष भनिकन। उमेरमा हेर्दा चाहिँ 102 वर्ष मात्रै देखाएको छ अहिलेको, अब जस्तै उहाँको डेट बर्थ हामीले हेऱ्यो भनेदेखि। तर प्रभुलाई धेरै धन्यवाद। किन किनभने उहाँ जस्तो स्वस्थ जीवन जिउने व्यक्ति 102 वर्षमा धेरै थोरैले मात्रै पाउँछन्। अनि हामी चाहिँ उहाँभन्दा पनि अझै माथिल्लो उमेर जाने व्यक्तिहरू हो हामी चाहिँ। आमेन। अझै माथि जाने व्यक्तिहरू, अझै हामीले ग्रेस पाएका छौँ। त्यो बेलामा उहाँले प्रभु भनेको को हो नचिनिकन त कति वर्ष बिताइसकेपछि उहाँले चिन्नुभयो र पनि 102 वर्ष पुग्नुभयो। हामीले त प्रभु येशूलाई चिनेको छौँ, उहाँको अनुग्रहलाई हामीले पाएका छौँ, उहाँभन्दा पनि माथि जाने व्यक्ति हामी चाहिँ। बुझ्नेहरूले ताली बजाउनुहोस् त। कतिजनाले यसो भनी पठाइहाल्छ, आम्मामामा उहाँ त्यत्रो, हामी त कोनी, हामी कोनी होइन, त्यस्तै हुन्छ। जिब्रोमा शक्ति छ। अनि म जहिले पनि उत्साह गर्न चाहन्छु, हामी चाहिँ बेटर लाइफ जिउने व्यक्तिहरू, आमेन, ग्रेसले भरिएको व्यक्तिहरू हामी चाहिँ। अनि त्यो भएको कारणले अगाडि नै खुट्टा हामीले हुँदैन तन्काउनु, तर दह्रो बनाइराख्नुपर्छ। आमेन। लत्रेको घोडाहरू तिमीहरूले दह्रो बनाइराख भन्छ। मेरो त आशा के छ भने प्रभुले भन्नुभएको छ 120 वर्ष। उहाँले भनेको म कति बाँच्छु त्यो चाहिँ उहाँलाई मात्रै थाहा छ, तर मेरो आशा चाहिँ लामै जिउने हो। आमेन। तर अगाडि लगिहाल्नु भयो भने पनि मेरो चाहिँ गुनासो केही पनि छैन। छिट्टो छिट्टो उहाँकोमा जान पाए अझै राम्रो हाम्रो लागि। आमेन। मैले भनेको होइन, पावलले यसरी भन्छन्। पावल कोरिन्थीको पुस्तक 5 अध्यायमा ऊ आइसकेपछि, दोस्रो कोरिन्थीको कुरा गर्दैछु, 5 अध्यायमा चाहिँ के भन्छन् भने 8 पदमा चाहिँ उसले के भनेको छन् भने, बरु म चाहिँ पूर्ण रूपले ख्रिस्टसँग हुन चाहन्छु। अझै फिलिपीको पुस्तक 3:9 भन्छ, म पूर्ण रूपले उहाँमा भेटाइन सकौँ। अझै फिलिपीको पुस्तक तपाईँले हेर्नु भने 1:27 तपाईँले पाउनुहुन्छ, के लेखेको छ भन्दाखेरि त्यहाँ चाहिँ बरु म यहाँबाट बिदा हुन चाहन्छु यो शरीर जीवनबाट र ख्रिस्टसँग हुन चाहन्छु म चाहिँ। किनभने यो संसारमा म रहँदै गर्दा चाहिँ क्रुस हो मेरो लागि। क्रुस भनेको के हो? कतिजनालाई यो क्रुसको बारेमा थाहा छैन भने मसँग एक्सप्लेन गर्ने टाइम पनि छैन, तर क्रुस भनेको के भनेदेखि चाहिँ दुःख मात्रै भनिराखेर बुझौँ। तर येशूसँग हुन पाउनु भनेको चाहिँ नि अनन्तको अनन्तको जीवन। कहाँ भन्नु न, येशूले यहाँ के भन्नुभयो? जहाँ म हुन्छु त्यहाँ तिमीहरू हुनेछौ। आमेन। त्यो ठाउँ चाहिँ नि तपाईँले हेर्नुभयो भने, अलिक मजाले हेर्न मन लाग्यो भने तपाईँले प्रकाशको पुस्तक चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। त्यो पनि 21 अध्यायलाई पढ्दा मात्रै छिट्टो छिट्टो गरिकन म त्यहाँ जान चाहन्छु भनिकन तपाईँले भन्नुहुन्छ, हो कि? हामीले एक समयमा अमेरिकाको र हाम्रो देशको डिफ्रेन्ट बिट्विन सोसलमा पढ्दाखेरि के भन्थ्यो भने, आहा बाबाआमालाई भेट्नको लागि एपोइन्टमेन्ट यति राम्रो सहरहरू भन्थे, तर म चाहिँ यो अमेरिकामा जान पाए हुन्थ्यो भनेर सानोमा केटाकेटीमा कल्पना मात्रै गरेको। अहिले यहाँ आइपुग्यो। यहाँ आउने बित्तिकै ओल्लो ओल्लो घर पल्लो घरदेखि बाहेक मैले ठुलो बिल्डिङ देख्नै पाइनँ। सरर लर लर ल्याएर खुत्रुकै एपार्टमेन्टमा ठुलो बिल्डिङमा राखिदियो। अमेरिका यस्तै हुन्छ जस्तो लाग्यो त्यतिखेर। बरु त्यहीँ बरु दमकुन्दीको ठुल्ठुलो बिल्डिङ त थियो त हौ जस्तो लाग्यो कि, तर वास्तवमा अलिक परतिर ओर्तिर हिँड्दै गर्दाखेरि बुझेँ कि अलिक ठुलो ठुलो पनि रहेछ। न्युयोर्क भने त देखेको थिएन नि त, अग्लो बिल्डिङको पुरै चाहथेन। तर वास्तवमा हेर्नुहोस् त, मैले यहाँ के भन्दैछु भने कोसँग हुन पाऊँ अरे? ख्रेस्टसँग। आमेन। अनि प्रकाशको पुस्तकमा हामीले हेऱ्यो भने त्यहाँनिर चाहिँ यति सुन्दर कुराको नयाँ यरूशलेमको वर्णन गरेको छ है। त्यहाँनिर सुनको सडकहरूको कुरा गर्छ। हामी अरूतिरको सडक र अमेरिकाको सडकलाई हेऱ्यौँ भनेदेखि अझ हाइवेको कुरा गरेको है, अरू ठाउँमा पनि छ, तर हाइवेमा तपाईँले हेर्नुभयो भने सरर गरेर गाडी कतै खाटाखुटु घटाखुचु गर्दैन, अलकत्राको छ त्यो चाहिँ। तर स्वर्गमा चाहिँ सुनको सडक भनेको छ कि कस्तो होला भनेर म बेला बेला आँखा चिम्लेर प्रभु म त्यहाँ जाउँ कि जस्तो लाग्छ, तर पुगेको चाहिँ छुइनँ, तर मेरो तृष्णा चाहिँ छ। मनन गर्नु भन्छ नि बाइबलमा, तिमीहरू ध्यानमा बस्दा मनन गर्नु भनेको छ नि त। त्यो गर्दाखेरि बेला बेला म सोच्ने गर्छु, मनन गर्ने गर्छु, अनि मलाई आनन्द आउँछ। त्यो ठाउँको लागि हाम्रो जुन नरा बुवाले चाहिँ टिकट पाउनु भयो नि त, के पाउनु भयो अरे? टिकट पाउनु भयो, फ्लाइट भयो उहाँको चाहिँ। कतिजनाले अमेरिका आउनको लागि यति धेरै प्रयास गरिराख्नु भएको छ, उहाँहरूले भिसा र टिकट पाउने बित्तिकै आइहाल्नुहुन्थ्यो नि त। बुवाले चाहिँ भिसा टिकट दुइटै पाएको कारणले उहाँले जान पाउनुभयो। हामी सबैको पनि छ, हामीले के पाएको छौँ? भिसा पाइसकेको छौँ, टिकट काटिदिनु पर्यो कि माथिबाट। यो के भनेको छ? ठाउँ तयार भइसकेपछि म लिन आउनेछु। आमेन।
प्रभु येशू चाहिँ गोमलको हुनुहुन्न। जब मेरो बहिनी, कान्छी बहिनी यहाँनिर युएसमा आई, अनि मान्छेहरू आउँदी आउँदी आउन थाले। अनि मैले भन्थेँ बहिनीलाई, के भन्थेँ भने नि, बहिनी त्यो बहिनीकै घरको छेउको घरहरू अथवा एपार्टमेन्ट भनेको त के हो के हो थाहा नै थिएन, घरहरू चाहिँ हामीलाई राखिदिनु भन्थेँ। अनि आज आउँछ, डेट आउँदैन, भोलि आउँछ भन, आउँदैन आउँदैन, धेरै नै गइसक्यो। अनि बहिनीलाई मलाई यस्तो लाग्यो, अब हामीले बस्ने कोठा पाउँदैनौँ, बहिनी कसो कसो गरेर रोक ल भन्थ्यो कि म चाहिँ बेला बेला फोन भएको बेलामा। अनि कसो कसो गरेर आयो, यहाँ त कति हो कति ठाउँ, कति हो कति ठाउँ हो कि होइन भन्नुहोस् त। यहाँनिर के भन्दैछ भने नि वचनले चाहिँ नि, मेरो पिताको घरमा चाहिँ नि कोठाहरू भनिकन लेखिएको छ, धेरै रहेछ, तर त्यो कोठामा चाहिँ मेरो एप्रोप्रिएट, जस्तै म सेन्लेमा आएँ, अनि त्यो सेन्लेमा आएर म बस्दै गर्दा 1609 एपार्टमेन्ट 9 रहेछ मेरो त्यहाँ आएर बस्ने ठाउँ। त्यो चाहिँ तयार भइसकेको थिएन। जबसम्म त्यो रङहरू लगाएर टक्कै तयार भइसक्यो, अनि मेरो बहिनीलाई भन्यो, यस तिम्रो भाइको लागि, दाईको लागि भयो, अनि मेरो पनि यताबाट पठाइदियो, म आउन सकेँ। अनि त्यही ठाउँमा बसेँ म चाहिँ। यसरी नि स्वर्गमा पनि धेरै ठाउँहरू छ, तर बुवाको लागि भनिकन तयार चाहिँ कम्प्लिट भइसकेको थिएन। जब अस्ति उहाँ सुत्नुभयो नि, त्यतिखेर तयार भइसकेर मात्रै गर्नुभएको छ। हाम्रो परमेश्वरले गर्ने कामहरू चाहिँ हाम्रो जस्तो होइन, सिस्टमेटिकली छ उहाँले गर्ने तरिकाहरू है। त्यो तरिका चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ, यति सुन्दर ढङ्गले उहाँले तयार गर्नुहुँदो रहेछ। येशू आफैले के भन्दै हुनुहुन्छ, म विश्वास अनि आशालाई बढी जोड्न चाहन्छु। यहाँ के भन्छ, विश्वास गर भनिकन भनेको छ। हामीलाई चोरले चाहिँ विश्वास नगर भनिकन भन्छ। मैले कहाँबाट बोलेको चोर भनेर चाहिँ कहाँबाट अरे, अघि मैले कहाँ भन्दै थिएँ, यूहन्ना 10:10। एक दुईजना चाहिँ मैसँग हुनुहुँदो रहेछ है, र अरू पनि मैसँग भएको म चाहन्छु। यूहन्ना 10:10 भन्छ, के भन्छ भने, चोर त चोर्न, नाश गर्न र मार्नको लागि आउँछ, तर म चाहिँ तिमीहरूलाई प्रशस्तको जीवन दिनको लागि आएँ। अनि यो प्रशस्तको जीवन चाहिँ हाम्रो बुवाले कता, म चाहिँ यता देखाउँदै रहेछु अघि यो यहाँ भएको कारणले, ल यहाँ हाम्रो फुपा उहाँले प्रशस्तको जीवन पाउनुभयो, कति, 102 वर्ष। अनि परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रहको पुस्तक 115:16 पदमा, धर्मी जनको मृत्यु चाहिँ उहाँको दृष्टिमा, ल हाम्रो दृष्टिमा चाहिँ किन गएको प्रश्नहरू धेरै धेरै छन्, उत्तर हामीसँग छैन। तर वचनले के भन्छ भने उहाँको दृष्टिमा धर्मी जनको, ल अरूको होइन, फेरि अरू भनेर तपाईँले फेरि म पनि भनेर मक्का पर्नुभयो भनेदेखि तपाईँको टर्न आयो येशूलाई ग्रहण गर्ने। हालेलुया, यस तपाईँको टर्न आइसक्यो। अनि तपाईँ हामी सबैको लागि हो। त्यो के भनेको छ, धर्मीजन भनेको चाहिँ येशूलाई विश्वास गर्ने व्यक्तिहरूलाई धर्मीजन भन्छ। अनि धर्मीजनहरूको मृत्यु चाहिँ बडो अनमोल, यसलाई कसैले पनि तिर्न सक्दैन त्यसको मूल्य चाहिँ। अनि हाम्रो फुपाले त्यसलाई ग्रहण गर्नुभएको थियो। कतिखेर भन्नुहोस् त, म मरे पछाडि हो त? होइन, जीवन रहँदै गर्दाखेरि। मैले दाजुसँग अस्ति ठुलो दाजुसँग आएर कुरा गर्दै थिएँ, त्यहाँनिर एक समय प्रभुलाई नचिनिकन बही तार्ने कि के तर्ने तारिदिएको थियो, निकै वर्ष बाँच्नुभयो। तर येशूलाई विश्वास गरे पछाडि त झन् तगडा भएर बाँच्नुभयो। आमेन। 102 वर्षका मान्छेहरू चाहिँ रनिङ गर्दै सक्छ कसैले? ग्रेस पाएको, ग्रेस पाएको। भजन सङ्ग्रहको पुस्तक 92 कोमा तपाईँले हेर्नुभयो भने नि त्यो 14 पदमा चाहिँ यसरी लेखिएको छ। कसरी लेखिएको छ भने वृद्ध अवस्थामा पनि तिनीहरू ताजा रहन्छन् भनेको छ। आमेन। ताजा रहन्छन् अनि तिनीहरू चाहिँ फलदायक हुन्छन् भनेको छ। अनि हरियाली भनेको चाहिँ यही हो, हाम्रो फुपाले पाउनुभयो त्यो जीवन चाहिँ। मैले हिजो मात्रै उहाँको सम्धिनीसँग होइन, हाम्रो पास्टरज्यूको मम्मीसँग उहाँ म गएर जय मसीह मात्रै भनेको उहाँको कथाहरू सुनाउन थाल्नुभयो यता सम्धिज्यूको होइन। छोरीलाई मैले कति सानै उमेरमा बिहा गरिदिएको, 9 वर्ष ए होइन कति वर्षको भन्दै हुनुहुन्थ्यो, 12 वर्ष कतिको हो, तर 15 वर्ष पुर्याएर चाहिँ घरमै ल्याएर होइन, त्यो बेलामा किन माइतलाई राखेको भन्दा सानोमा अब पठाउँदैन थिएँ, मैले पठाइदिएँ। अनि अहिले पनि मेरो छोरीले ससुरा बुवालाई धेरै माया गरेर स्याहारेर कति धेरै स्याहारेर उनले चाहिँ अन्तिममा कुनै फेरि मेरो सम्धिको चाहिँ कुनै पनि त तल माथि तन्द्र तन्द्र पाइपहरू झुन्डाउनु पनि परेन, यति राम्रो मृत्यु भयो। त्यही भनेको वचनमा धर्मीजनको मृत्यु चाहिँ बडो मजाको हुन्छ। हालेलुया।
उहाँको जस्तै जीवन जिउने भनेदेखि चाहिँ एउटै कुरा छ, येशूलाई साँच्चै हिसाबले विश्वास गर्नुपर्छ। यदि कसैले यो पाउनु भएको छैन भने सायद तपाईँ हाम्रो लागि यो मौका पनि हुनसक्छ कि त्यो ताजा जीवन पाएर राख्नको लागि चाहिँ येशूले भन्नुभयो, यूहन्ना फेरि 10:10 जान चाहन्छु। चोरले चाहिँ के भन्छ अरे? चोर भनेर कहाँ रेफरेन्स गरेको छ भने नि दिवलासलाई भनेको छ, अथवा शैतान अथवा बुढो भूत भनिकन बाइबलले स्पष्ट गरेको छ। अनि कतिचोटि चाहिँ हामी मानिसलाई मलाई शैतान भनौँ भनेर हामी पनि पहिला पहिला भनी पठाउँथ्यौँ, तर वास्तवमा त म शैतान होइन रहेछु नि त, म त मान्छे पो रहेछु, मलाई भनेकै होइन रहेछ। अनि चोरलाई भनेको रहेछ। चोरको चाहिँ क्यारेक्टर के हुँदो रहेछ? खालि नाश गर्नु मार्नु मात्रै हो। तर येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ अनन्तको जीवनमा जान्छ। हालेलुया। अनि यूहन्नाको पुस्तक हामीले 5 अध्यायको 24 पढ्यौँ भने के पाउँछ भने, म साँचो साँचो तिमीहरूलाई भन्छु, यदि कसैले मलाई विश्वास गर्यो भने त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। आमेन। त्यो जीवन पाउनको लागि चाहिँ येशूलाई विश्वास गर्नुपर्छ। यही 14 अध्यायको 6 पनि लेखिएको छ कि बाटो, सत्य र जीवन भन्ने कुरा गरेको छ। त्यो चाहिँ म हुँ। म बाहेक कोही पनि पिताकोमा जान पाउँदैन। यहाँ पिताको घरमा ठाउँ छ अरे, तर येशूले के भन्दै हुनुहुन्छ? म तयार गरेर म फेरि लिन आउनेछु। हाम्रो येशूले छोड्नुहुन्न। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। नेपालबाट म यहाँ आउँदै गर्दा जसुदा, ओके, अलिकति अझै बुझाउनको लागि तपाईँहरूलाई त्यो बेलामा मेरो टर्नमा चाहिँ बाराक ओबामा हुनुहुन्थ्यो। एयरपोर्टमा लिनको लागि कोही उहाँ आउनुभयो? तपाईँहरू कसैलाई? हजुर, कोही आउनुभयो कसैको लागि? मेरो लागि जसुदा सिस्टर आउनुभएको थियो। त्यो बेलामा उहाँ आउनुभएको थियो। तपाईँहरूको बारेमा, तपाईँहरूको समयमा को आएको मलाई थाहा छैन। तर यहाँ के भन्दैछ नि वचनले चाहिँ, येशू आफै स्वयं लिन आउँदै हुनुहुन्छ। आमेन। अझै तपाईँले राम्रोसँगले पढ्नुभयो भने थेसलोनिकीको पुस्तक मैले अघि भन्दै थिएँ नि, पहिलो थेसलोनिकी 4 अध्यायको त्यहाँनिर हामीले पाउन सक्छौँ 17तिर, स्वयं उहाँ आफै, येशू आफै आउनुहुन्छ लिनको लागि। आमेन। फेरि सटक सुटुक आए त हुन्थ्यो नि, पुरा तुराईको स्वरमा। हालेलुया। उहाँले, हामी यो शारीरिक आँखाले देख्दैनौँ, तर फिजिकल आँखा, आत्मिक दुनियाँमा हेर्ने भने उहाँलाई स्कर्ट गरेर धेरै स्वर्गदूतको साथमा उहाँलाई लगिएको छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दा आज म तपाईँलाई एउटा कुराको लागि उत्साह गर्न चाहन्छु। यदि त्यो जीवन, स्वस्थ जीवन र ख्रीष्ट येशूसँग हामी प्रशस्तको जीवन पाउने भनेदेखि चाहिँ बाटो एउटै मात्रै छ, जो येशूले भन्नुभयो 6 पदमा, यूहन्नाको पुस्तक 14:6 बाटो, सत्य र जीवन चाहिँ मै हो, म तर बाहेक कोही पनि पिताकोमा जान सक्दैन। अनि यो कुरा चाहिँ आज हाम्रो लागि महत्त्व छ। म परिवारलाई सबैलाई यही उत्साह गर्न चाहन्छु। फुपाले यही कुरा गर्नुभयो। आमेन। उहाँले जीवन रहँदै आफ्नो ओठले बाइबलले भन्छ, जब हामी रोमीको पुस्तकमा हामी पढ्न पाउँछौँ 10:9 र 10मा, यदि कसैले आफ्नो मुखले स्वीकार गर्छ र हृदयमा विश्वास गर्छ भनेदेखि त्यसको उद्धार हुनेछ। आमेन। त्यो कुरा उहाँले जीवन रहँदै गर्दा जिब्रोले स्वीकार गर्नुपर्ने भएको कारणले, हृदयमा विश्वास गर्नुपर्ने भएको कारणले मरे पछाडि गर्नु सक्दैन। अनि त्यो कुरा चाहिँ उहाँले पहिले गर्नुभएको छ। अब उहाँको बारेमा हामीले एउटै कुरा गर्नु बाँकी छ, त्यो चाहिँ मङ्गलबारको दिन के गर्नुपर्छ? बडो आदरपूर्वक, बडो आदरपूर्वक दफन गर्नुपर्छ। आमेन। त्यो चाहिँ यो परिवारमा कुनै पनि सम्झौता नगरिकन, म त्यहाँ जान पाइनँ, यहाँ चाहिँ प्रार्थना गरेँ। मलाई विश्वास छ, पास्टर स्वयं हुनुहुन्थ्यो, हाम्रो फुपाको लागि एकदम तयारी, उहाँलाई चाहिने सुत्नेहरूदेखि लगेर राख्ने ठाउँहरू पर्फेक्ट, उहाँले कुनै दलाल नगरिकन, जसरी साराको मृत्यु हुँदै गर्दा अब्राहमले कुनै पनिको कुराको त्यहाँनिर उनले कुनै पनि दलाली गरेनन्। हित्तीसँग उनले के गरे? किने जग्गा। अनि के भन्छ अनि चाँदीलाई त्यहाँ जोखी जोखिकन भनेको छ, इमान्दार, त्यहाँनिर कुनै कन्जुस नगरिकन आफ्नो श्रीमतीलाई यति धेरै माया गरेर उनले दफन गरेको छ। त्यो जग्गा पनि बुद्धिमान भइकन उनले किनेको छन्, पर्फेक्सन गरेका छन्। अनि उहाँहरूले पनि त्यही कुरा गर्नुभएको छ कि त्यो ठाउँमा गएर जग्गामा गइकन सबै कुराहरू कागजपत्र गरिकन लेखेर तयार गरेर कुन ठाउँ भनिकन एकुरेट त्यसलाई उहाँले तयार गरिसक्नु भएको छ। यो हो आदरणीय, उहाँलाई प्रेम गरेको कुरा चाहिँ यति नै हो। अब त्यहाँदेखि उता चाहिँ हामीले केही पनि गर्नु पर्दैन, उहाँलाई बोलाइराख्ने हामीलाई समय छैन। जुन ठाउँमा बस्नुभएको छ बडो आनन्दको ठाउँ छ प्रियहरू, यति आनन्दको ठाउँ छ। अनि त्यो ठाउँको लागि योग्यको हुनका लागि चाहिँ एउटै कुरा चाहिएको छ, येशूलाई विश्वास गर्नुपर्छ। जब हामी येशूलाई विश्वास गर्छौँ तब हाम्रो जीवनमा त्यो आनन्द, त्यो शान्तिले भर्छ। मृत्यु पछाडिको जीवन हुँदो रहेछ। अनि त्यो जीवन चाहिँ कहिले मर्नेवाला छैन। अनि त्यो जीवन चाहिँ येशूसँग यति आनन्दको जीवन हुँदो रहेछ। मैले जब प्रकाशको पुस्तक पढ्दै थिएँ, त्यहाँनिर 20 अध्यायको 4 लेखिएको छ। त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ एकदम म अझै अलिकति हेरिदिन्छु ल, त्यसलाई चाहिँ अझै मजाको चाहिँ हेरेर भनेको अझै राम्रो हुन्छ, क्लियर गर्न चाहन्छु। ओके, कसले पाइहाल्यो भने छिटो पढिदिनु भयो भने हुन्छ। प्रकाश 20:4।
जब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ,
यूहन्ना भन्ने प्रेरित यूहन्नाले एउटा दर्शन देख्छन्। कहाँ बस्ने अरे? सिंहासनहरूमा बस्ने। अनि
जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो,
जसलाई इन्साफ गर्नको लागि, यहाँ सुन्नुपर्ने कुरा चाहिँ यहाँ छ। कतिजना म अलिक केटाकेटी हुँदै गर्दाखेरि मैले घटना भएको बेलामा अथवा काहीँ केटाकेटीहरूले कुरा गरेको अथवा अलिकति मेरो दमालेले अथवा हामीभन्दा सिनियरहरूले कुरा गरेको एउटा कुरा सुनेको छु। त्यो भन्न यहाँ सुहाउँदैन होला, र पनि म भन्छु बुझाउनको लागि, यो कुरासँग म्याच गर्नको लागि। ल, हामी बाँचुन्जेलसम्म तागत हुन्जेलसम्म खाउँ, मजमस्ता गरौँ, होइन? त्यो सबैको सोच हुन्छ नि। अनि के भन्छन् भने खाइसार कि लाइसार मरेपछि यो चाहिँ हामीले भन्ने त्यो दन्त्य कथा रहेछ यो चाहिँ। तर बाइबलले के भन्छ हेर्नुहोस् त फेरि, हेर्नुहोस् त, येशूको गवाहीको निम्ति
र परमेश्वरको वचनको निम्ति
र परमेश्वरको वचनको निम्ति
शिर काटिएकाहरू,
सुन्नुहोस्, शिर काटिएकाहरू,
र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू,
जुन यो 666 को कुराहरू छ त्यो चाहिँ छाप लगाउने कुरा छ। त्यो पशुको छाप नलिने र मूर्ति नपुज्ने भन्ने छ होला त्यो, होइन? हजुर,
र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ।
सुन्नुहोस्, त्यो आत्माहरूलाई मैले देखेँ अनि तिनीहरू फेरि जीवित भए। हजुर, पढिदिनुहोस्।
तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
हालेलुया। मैले जीवित भन्नको लागि यहाँनिर राखेको खासै चाहिँ हेर्नुहोस्, खाइसार कि लाइसार मरेपछि लम्पसर होइन, येशूलाई विश्वास गर्नेहरू चाहिँ जीवित हुनेछ। आमेन। अनि ख्रीष्ट येशूसँग चाहिँ 1000 वर्षसम्म राज गर्नेछ। हालेलुया। अनि मरेको मरे हुँदैन भनेको यहाँ चाहिँ, यहाँ मैले तपाईँलाई भन्न खोजेको चाहिँ यति नै मात्रै हो। हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ यही छ, हामी येशूलाई विश्वास गर्ने मानिस जीवित हुन्छ भनेर भन्छन् इसाईहरू, क्रिस्चियनहरू भन्छन्। मैले पनि भनेको पहिला, तर त्यसो होइन रहेछ, फेरि जीवित हुँदो रहेछ। आमेन। अनि मात्रै त्यो प्रशस्तको जीवन उपभोग गर्ने रहेछ येशूसँग बसेर। हालेलुया। अनि त्यो जीवन उहाँले पाउनु भएको छ। अनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, विश्वास र आशा हामीले कहिले पनि छोड्नु हुँदैन। के विश्वास भन्दा म बुवासँग, मेरो सानो अनुसार तपाईँहरूले सम्झिराख्नुहोस्, हजुरबुवा अथवा सम्धि अथवा काका के के पर्छ, एउटा विश्वास गर्नुहोस्, म उहाँलाई भेट्नेछु, त्यो विश्वास। अनि आशा चाहिँ तपाईँले दायाँ बायाँ गर्नै मिल्दैन, आशालाई गुमायो कि हाम्रो जीवनमा भेट्ने चाहन्छु। र मैले टाइम हेरिसकेको छु, मलाई दिएको समय अनुसार मैले एउटा भजन गाएर प्रार्थना पनि गर्ने मैले प्लान बनाइसकेको छु। र आजको सञ्चालकज्यूलाई थाहा छ यो कुरा, किनभने प्रार्थना इम्पोर्टेन्ट हो, प्रार्थना हामीले गरेन भनेदेखि हुँदैन। म दुईटा खण्डलाई पढ्न चाहन्छु। तपाईँले दोस्रो थेसलोनिकीको पुस्तक झिक्न सक्नुहुन्छ, त्यसको 2 अध्यायको 15-16 पढ्नको लागि म गइरहेको छु। हजुर, यो के भन्छ भने सुन्नुहोस्, मैले विश्वास र आशाको कुरा गरेको छु, यो चाहिँ महत्त्वपूर्ण छ आज। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने। हेर्नुहोस् ल, आशा पनि उत्तम आशा छ हाम्रो, फेरि भेट हुने आशा यो चाहिँ फेरि अरू आशा होइन। अनि दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। आमेन। अघि मैले के भन्दै थिएँ भन्दाखेरि हृदयमा हामीलाई चोट पुर्याउने भएको कारणले गर्दाखेरि त्यो दुष्टले चाहिँ हाम्रो हृदयलाई जोगाइराख्नु जरुरी छ, अनि त्यो आशालाई थामिराख्नु जरुरी छ, त्यो विश्वास गरिराख्नु जरुरी छ। आमेन।
यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। जब हामीले त्यो कुरा गर्छौँ, हाम्रो पूर्ण मिलन हुनेछ। हालेलुया। अनि कहाँ चाहिएको छ शान्ति भन्दा हाम्रो हृदयमा चाहिएको छ, सान्त्वना चाहिएको छ। अनि यो सान्त्वना चाहिँ अरूले दिएर हुँदैन, ख्रीष्ट येशू आफैले दिएको हुनुपर्छ। जसरी चेलाहरूलाई अघि भन्नु, म ठाउँ तयार पारिसके पछाडि फेरि लिन आउनेछु। हालेलुया। हाम्रो भिसा लागिसकेको छ, टिकट काट्नु मात्रै बाँकी छ। कतिखेर काट्ने हो त्यो उहाँको हातमा छ। उहाँले चेक लेखेर साइन गरेर पठाइदिइसक्दाखेरि स्वर्गदूतहरू त तुराईको स्वरमा आइहाल्छ नि हामीलाई लिनुको लागि, हो कि भन्नुहोस् त? कतिजनालाई यसो भन्दै गर्दा डर लाग्छ होला, मलाई लाग्दैन। मेरो प्रार्थना यही छ, प्रभु तपाईँ कहिले मलाई लिन आउनुहुन्छ, त्यही मात्रै हो मेरो चाहिँ अहिलेको प्रार्थना। हाम्रो अर्को इसाईहरूको अर्को आशा के छ? तपाईँले केमा पर्खिराख्नु भएको छ? प्रश्न मेरो के छ अब तपाईँहरूको? अब हजुर हजुर हामी सबैले अहिले घरमा गएर सम्झिनुहोस्, म चाहिँ तपाईँलाई एन्सर चाहिँ भनिदिइरहेको छु है। हामी यो अहिले यताउताको संसारमै भुलिरहेको छौँ, हामी त्यसरी नै गरिरहन्छौँ। तर मेरो एउटा आशा चाहिँ के छ भने नि, अब येशू मलाई लिन कहिले आउनुहुन्छ, हाम्रो दुलहा, यति नै मात्रै मेरो चाहिँ। अब येशू मेरो पापको लागि आउनुहुन्छ होला भन्ने चाहिँ छैन, किनभने उहाँ आइसक्नुभयो, हाम्रो पापको प्रायश्चित गरिसक्नुभयो। अब दोस्रो ताल लिन आउनु हुँदाखेरि चाहिँ हामीलाई लिनको लागि मात्रै आउनुहुन्छ। आमेन। हिब्रूको पुस्तकबाट बोलेको मैले, ल मेरो गोजीको होइन। अनि त्यो कुराको लागि हामी तयारी हुनुपर्छ र यस परिवारलाई हामी प्रार्थना गर्नेछौँ। एउटा भजन हामी गाउँ सबैजना मिलेर। भाइहरू कहाँ हुनुहुन्छ? अलिकति स्वर मेरो त्यति राम्रो पुग्दैन, त्यो भएको कारणले मलाई सहायता चाहिन्छ। र यहोवे मेरो गोठालो भन्ने हामी भजन सबैजना मिलेर गाउनेछौँ। किन मलाई परमेश्वरले यो गाउनको लागि अगुवाई दिनुभएको छ। हाम्रो अरू कोही पनि छैन, हामीलाई सुरक्षा दिने भनेको यहोवे हाम्रो गोठालो हुनुहुन्छ। आमेन। अरूले हामीलाई यो गर्न सक्दैन, उहाँले मात्रै हामीलाई। त्यस पछाडि म तुरुन्तै प्रार्थना गर्छु, हामी यो भजन गाउनेछौँ। अनि त्यस पछाडि चाहिँ यो परिवारको लागि हो। जहाँ बस्नुभएको छ म अगाडि बोलाउँदिनँ, समयको कारण प्लस ठाउँको कारण तपाईँहरू जहाँ हुनुहुन्छ, तर परिवारको लागि यो भजन गाइँदैछ होइन। यो कुनै पनि हामीले अरू यसलाई अनर्थ नसम्झिनु होला। भजनले हामीलाई शान्ति दिन्छ। आमेन। अनि यो भजन सँगसँगै तुरुन्तै म सक्ने बित्तिकै म प्रार्थना गर्दै जानेछु र हाम्रो हृदयमा शान्ति आउनेछ। तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ यहोवे मेरो गोठालो भनिकन। मैले फोन चाहिँ यतै राखेको छु, यहाँ राखेको थिएँ। ओके, गाउनुहोस् त। आउँछ भने सबैले गाउनुपर्छ यो चाहिँ। सबैले आँखा बन्द गरेर यस घडी आफ्नो सारा हृदय प्रभुलाई दिन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ परिवारको लागि तपाईँले भित्र मनमा नै सोच्दै जानुहोस्, परमेश्वर यो परिवारको गोठालो हुनुहुन्छ भनेर हामी यस घडी सबै मिलेर यो भजन गाउनेछौँ।
सोचेको पानी सधैँ डोराउनेछ।
सबैले गाउनुहोस् पछि पछि है त।
मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ। छायामा हिँड्नु रक्षा गर्छ चाहे जहाँ, तब किन डर। सबै शत्रुको सामु भोज तयार पार्नुहुन्छ। त्यसले अभिषेक गरेर कचौरा पोखिन्छ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ। निश्चय र कृपा जीवनभरि रहन्छ। याहवेको स्वर्गद्वारमा सदैव बास गर्नेछ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ।